रवि लामिछाने जेलमै हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज झन्झन बढेर गयो। रासोपाको क्रेज देखेर हल्लियो एमाले, काङ्ग्रेस र माओवादीको जग। नेपालमा मात्र होइन, भारत र युएईमा पनि पचासौँ हजार नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। भारतमा मात्र दसौँ हजार नेपालीहरू एकैचोटि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। खाडी मुलुक युएईमा पनि भव्य तरिकाले मनाइयो रासोपा स्थापना दिवस। युएईमा रहेका हजारौं नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। युवाहरू भन्छन्, परिवर्तन हाम्रै पालामा सम्भव छ। एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिन्छ, राम्रो गरे समर्थन गरिन्छ, अरू एमाले, काङ्ग्रेस, माओवादी जस्तै हामीलाई नझुक्काइदिनु होला। दर्शकबिन, रवि लामिछाने जेलभित्रै हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज झन्झन बढेर गएको देखिन्छ। रवि लामिछाने जेल पर्ने बित्तिकै मानिसहरूले भन्दै थिए कि रवि लामिछाने बिना राष्ट्रिय स्वतन्त्र पार्टी अस्तित्वमा रहँदैन, रवि लामिछाने नभएपछि पार्टी यतिकै सकिन्छ। तर पछिल्लो समय रवि लामिछाने हिरासतको काल कोठरीमा रहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताहरूको अपेक्षा भने बढ्दै गएको छ। दिनहुँ हजारौं नेपालीहरू एमाले, काङ्ग्रेस र माओवादी त्याग्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। नेपालमा मात्र होइन, विदेशमा रहेका नेपालीहरू पनि हाँसी खुसी राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला परिचय पत्र बनाइरहेका छन्। हिजो मात्र भारतमा भएको एक कार्यक्रम हेर्ने हो भने दसौँ हजार मानिसहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वतःस्फूर्त रूपमा सहभागी भएको देखिन्छ। खचाखच भरिएको हल, त्यसैमाथि पनि बाहिर उत्तिकै मानिसहरू उपस्थित हुँदै रवि लामिछाने बिना पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति बेला समर्थन गरिरहेका छन्। भारतमा देखिएको यो भिडले रवि लामिछाने बिना राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ भन्नेहरूलाई कडा जवाब दिएको छ। विभिन्न टेलिभिजन अन्तर्वार्तामा गएर कथित बुद्धिजीवी भनाउँदाहरूले राष्ट्रिय स्वतन्त्र पार्टी अब सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी अब रहँदैन, घट्ने क्रममा छ भनेर खिसीटिउरी गरे तापनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति फेरि पनि एकपटक जनअपेक्षा बढिरहेको पाइन्छ। हिजो भारतको बेङ्गलोरमा भएको एक कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम र हरि ढकाल उपस्थित भएका थिए। सो कार्यक्रममा हजारौं मानिसहरू स्वतःस्फूर्त रूपमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति ऐक्यबद्धता जनाएका थिए। यसो झट्ट हेर्दा दसौँ हजारको सङ्ख्यामा देखिए तापनि ती व्यक्तिका हरेक परिवार अब राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हुनेछन्। त्यहाँ दसौँ हजार उपस्थित भए पनि लाखौँको सङ्ख्यामा रासोपाका समर्थकहरू यसै बढ्नेछन्। एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक बन्नु भनेको लगभग उसको परिवार नै रासोपाको समर्थक बन्नु हो। दर्शकबिन, एकैछिन यो हेर्नुहोस् हिजो कार्यक्रमको झलक, जहाँ सोभिता गौतमले भारतमा भएको कार्यक्रमलाई यसरी सम्बोधन गरेकी थिइन्। उनको सम्बोधनको झलक हामीले प्राप्त गरेका छौँ, यो हेर्नुहोस्।
मञ्च भारतको कर्नाटक राज्य समितिको आजको यो सभामा पाल्नुभएका पूर्वको मेचीदेखि पश्चिमको महाकाली, हिमालको भोटदेखि तराईको फाँटसम्मका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, आदरणीय आमा बुवाहरूमा नमस्कार। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। यहाँहरूलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सङ्घर्षबाट गुज्रिरहेको छ। हाम्रा पार्टी सभापति आदरणीय रवि लामिछानेज्यू, जो यो देशको परिवर्तन गर्नको लागि अब पत्रकारिताबाट मात्रै सम्भव हुँदैन, मूलधारको राजनीतिमा आएर म राजनीतिमा भएको फोहोर सफा गर्छु भनेर यहाँ आउनुभएको व्यक्तिलाई आज राज्यले प्रतिशोध साधेर यो किसिमको व्यवहार गरिरहेको छ कि यो परिस्थितिमा सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी पिल्सिरहेको छ, गुज्रिरहेको छ र त्यसको पीडा देशमा मात्रै नभएर विदेशमा पनि रहनुभएका, नेपालका हर कुनामा रहनुभएका, विश्वका हरेक कुनामा रहनुभएका हरेक नेपालीलाई आज दुखेको छ। त्यो पीडा तपाईँहरूलाई दुखेको छ, त्यो पीडा सम्पूर्ण नेपालीहरूलाई दुखेको अवस्था छ। यो परिस्थितिमा थाहा छ, राजनीतिमा प्रवेश गरेर केही काम गरिहाल्न र परिवर्तन गरेर देखाइ।
हाल्न निकै सङ्घर्षमय बाटो हो, थाहा छ हामीलाई। तर त्यो यात्रामा हामी अनवरत रूपमा लागिरहेका छौँ, हिँडिरहेका छौँ र त्यो यात्रामा तपाईँहरूको साथ अनिवार्य आवश्यकता हो। त्यस कारणले पनि आज यो कर्नाटक राज्यमा म यहाँ आउनुभएका सम्पूर्ण नेपालीलाई राष्ट्रिय स्वतन्त्र पार्टी सबैको लागि खुल्ला छ, आउनुहोस्, जोड्यौँ र राष्ट्रको निर्माणमा जोड्यौँ भनेर तपाईँहरूलाई निमन्त्रणा गर्नको लागि, स्वागत गर्नको लागि आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? पछाडि आवाज आएन। तपाईँहरू तयार हुनुहुन्छ? हो, यही हो हामीले खोजेको। आजको परिस्थितिमा हेर्नुहोस्, हाम्रा सभापति मान्य रवि लामिछानेज्यू उहाँ कारागारमा हुनुहुन्छ। कारागारमा उहाँ यस्तो परिस्थितिमा हुनुहुन्छ जहाँ उहाँलाई हरेक समय निगरानीमा राखेको छ, उहाँलाई हरेक कुराहरू उहाँका नियन्त्रणमा राख्न प्रयत्न गरिराखेको छ। र यो कुरा तपाईँहरू ढुक्क हुनुहोस्, अहिलेका भइरहेका सत्तामा भएका नेतागणहरूको हातमा राज्यको ताला चाबी हुन्जेलसम्म हाम्रो सभापतिज्यूलाई उनीहरूले निकाल्ने छैनन् र निकाल्नको लागि तपाईँहरूको 2084मा अनिवार्य मतको आवश्यकता छ। र मतको शक्तिबाट माननीय रवि लामिछानेज्यू निस्किनुहुनेछ।
दर्शकबिन, उक्त कार्यक्रम सकिए पश्चात नेपाल फर्किएपछि सोभिता गौतमले आफ्नो फेसबुक स्ट्याटसमा केही कुरा लेखेकी छन्। उनले लेखेकी छन्, प्रवासी नेपाली सम्पर्क मञ्च भारत अन्तर्गत कर्नाटक राज्य समिति घोषणा सभा आज हजारौं नेपालीको उपस्थितिमा बेङ्गलोरमा सम्पन्न भयो। अधिकांश साथीहरू सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशबाट रोजगारीका लागि यहाँ आउनुभएको रहेछ। उहाँहरूले आउने निर्वाचनमा अनिवार्य नेपाल फर्किने र नेपालको भाग्य बदल्ने अभियानमा सहभागी हुने उत्साह व्यक्त गर्नुभयो। हाम्रो आग्रहभन्दा बढी उहाँहरूको उत्साह र निर्वाचनप्रति देखिएको वेग र प्रतीक्षाले अबको निर्वाचनमा रासोपा देशकै पहिलो ठूलो दल बन्न सक्ने कुरामा कुनै शङ्का छैन। देशबाट टाढा हुनुहुन्छ तर सपना उही छ। समृद्ध नेपालको कल्पना र आशा हरबखत छ। मलाई विश्वास छ तमाम नेपाली जनताले अब आउने निर्वाचनमा आफ्नै हातले मतपत्रको शक्तिबाट आफ्नो भाग्य र राष्ट्रको भविष्य लेख्नुहुनेछ। परिवर्तन सम्भव छ, हाम्रै पालामा सम्भव छ भन्दै सोभिता गौतमले यस्तो स्ट्याटस लेखेकी थिइन् र जनताहरूलाई एउटा आशा पनि देखाएकी थिइन्। दर्शकबिन, यस्तै युएईमा पनि भव्यताका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस मनाइएको छ, जसमा कार्यवाहक सभापति डीपी अर्यालको सम्बोधन रहेको थियो। डीपी अर्यालको सहभागितामा बनाइएको उक्त विशेष कार्यक्रममा सयौं नेपालीहरू त्यहाँ पनि स्वस्फूर्त रूपमा उपस्थित भएको पाइएको छ। स्वतःस्फूर्त रूपमा सहभागी भएका ती युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्व, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार र राष्ट्रिय स्वतन्त्र पार्टीको भिजनप्रति एकबद्धता जनाउँदै उक्त कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय कार्यवाहक सभापति डीपी अर्यालले मुख्य दुई दलले पार्टीलाई अप्ठ्यारोमा पार्ने प्रयास गरेको भए तापनि जनताको साथ र समर्थनले हाम्रो हौसला अझै पनि बढाइरहेको छ, यस्तै हौसला मिल्दै जाओस् भनेका छन्। उक्त कार्यक्रममा बोल्दै पार्टीका केन्द्रीय कार्यवाहक सभापति डीपी अर्यालले काङ्ग्रेसहरूले हामीलाई दबाउने प्रयास गरे पनि जनताको साथले हाम्रो हौसला बढ्यो, उनीहरूले दबाउन सक्ने छैनन् भनेका छन्। यही गतिमा अगाडि बढ्न सके 84को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी देशकै सबैभन्दा ठूलो पार्टी बन्नेछ उनले भनेका थिए। रविको सन्देशपछि झन्झन बढ्दै गयो राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज। दर्शकबिन, भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी स्थापना दिवसको अवसरमा पारेर एक लामो 20 पृष्ठ लामो सन्देश दिँदै देशवासी र आफ्ना समर्थकहरूलाई खुल्ला रूपमा आह्वान अपिल गरेका थिए। जुन षड्यन्त्र गरेर मलाई जेलभित्र राखेका छन्, यसरी नै अन्य दलका नेताहरूमा पनि जेलमा सडाइनेछ, अन्य देशका नेताहरूमा पनि छानबिन गरिनेछ, उनीहरूको हातमा तस्करले लगाइदिएको घडी जनताहरूले खोल्नेछन् भन्दै रवि लामिछानेले आक्रोशित हुँदै नेपालको मूलधारको राजनीतिमा लामो समयदेखि पकड जमाएर बसेका नेताहरूप्रति आफ्नो आक्रोश पोखेका थिए। विगत 36 वर्षदेखि त्यसमा शासन गरेर बसिरहेका एमाले काङ्ग्रेस प्रति लक्षित गर्दै रवि लामिछानेले यस्तो कडा अभिव्यक्ति दिएपछि नेपालको राजनीतिक वृत्तमा फेरि पनि एकपटक ठुलै हलचल मचिएको छ।
देशवासीको नाममा सन्देश लेख्दै रवि लामिछानेले उनीमाथि भएको राजनीतिक प्रतिशोध, उनीमाथि भएको अन्याय, उनीमाथि लगाइएका झुटा मुद्दा र उनीमाथि गरिएको चलखेलको बारेमा स्पष्ट रूपमा बताएका छन्। रवि लामिछानेले पठाएको सन्देशमा सहकारीमा प्रत्यक्ष संलग्न नभएको मलाई सहकारी ठग करार गर्दै जेलमा पठाइएको छ, जबकि सहकारीका सञ्चालक, सहकारीका पदाधिकारीहरू धमाधम अदालतबाट सानोतिनो ढडौटीमा छुटिरहेका छन्। तर म न सहकारीको सञ्चालक हो, न सहकारीको सदस्य नै हो, न लिखित रूपमा फारम भरेर कहीँ कतैबाट ऋण लिएको छु, तर पनि मलाई सहकारी ठग भन्दै जेलमा राखिएको छ भन्दै यो विषयमा रवि लामिछानेले कडा आपत्ति जनाएका थिए र पछि गएर आफूले पनि यो कुराको बदला लिने प्रतिबद्धता उनले व्यक्त गरेका थिए। दर्शकवृन्द, रवि लामिछानेको यस्तो प्रतिबद्धताप्रति तपाईहरूको धारणा के छ? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्।